यातायात व्यवसायीहरूको सार्वजनिक यातायात बचाउ केन्द्रीय अभियान सङ्घर्ष समितिको आह्वानमा सोमबारदेखि यातायात व्यवसायीहरूले अनिश्चितकालीन बन्दको घोषणा गरेको थियो। आज पनि कुनै कुनै बाहेक सम्पूर्ण भाडाका यातायात बन्द रहेको छ। निजी सवारी साधन बाहेक साझा यातायात चलेको छ। भाडाको लामो दूरी र छोटो दूरीको सम्पूर्ण यातायातका साधनहरू आफ्नो ग्यारेजमा थन्काएका छन्। यसले गर्दा काठमाडौँ लगायत सम्पूर्ण ठाउँ प्रभावित भएको छ। यस बन्दले गर्दा निकै व्यस्त रहने सडक खुल्ला जस्तै देखिएको छ। यात्रुहरूको समस्यालाई मध्यनजर गर्दै नेपाल प्रहरीले केही स्थानमा निशुल्क सवारी साधनको सेवा दिइरहेको छ। यो बन्दको मुख्य कारण गण्डकी प्रदेश सरकारले राइड सेयरिङको नाममा निजी प्रयोजनका लागि खरिद गरिएको सवारी साधनलाई भाडाको सवारी साधनमा प्रयोग गर्न दिने नियमावली हो। यातायात व्यवसायीहरूले सो नियमावली खारेजीको माग गर्दै विरोध स्वरूप हिजोदेखि यातायात बन्दको घोषणा गरेका हुन्। पठाओ, इनड्राइभ जस्ता सवारी साधन दुई पाङ्ग्रे तथा चार पाङ्ग्रेले यात्रु ओसार पसार गर्न पाउने नियम बनाएपछि आन्दोलित भएका हुन्। कालो नम्बर प्लेटले मात्र यात्रु ओसार पसार गर्न पाउने सिन्डिकेट राखेको जस्तो देखिन्छ। पठाओ, इनड्राइभ जस्ता सवारी साधनको कारण यात्रुहरूले राम्रो सेवा उपयोग गरेका छन्। यस्ता सवारी साधन चलाउने व्यक्तिले राम्रै रोजगारीको सृजना गरेका छन्। देशभित्रै युवाहरूले दिएको सेवा र यसबाट पाएको रोजगारीलाई पुरै खारेजी हुनुपर्दछ र आफ्नो मात्र सिन्डिकेट लगाउनु पर्दछ भन्ने कुरा त्यति उपयुक्त जस्तो देखिँदैन। दुवै पक्षलाई देशमा टिकेर खान सक्ने वातावरण मिलाउनु सरकारको दायित्व हो। तर विडम्बना, सरकारको अनुभूति न त जनताले गर्न पाएका छन् न त व्यवसायीहरूले। मारमा त आखिर जताबाट पनि जनता नै पर्ने हो।